दर्शकबिनहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। विशेष गरी आज हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी अर्थात् नेपाल्थोक प्रहरी चौकीभन्दा केही माथिको दृश्य देखाउन गएको छौँ भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। तपाईँलाई विशेष गरी म आज धेरै दिन पश्चात तपाईँहरूलाई यो बारेमा यहाँ नेपाल्थोक साइडमा आएर भिडियो देखाएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला भन्दै आजको भिडियोतर्फ लागौँ। हस् त साथीहरू, यो चाहिँ बीपी राजमार्ग सम्बन्धी यो नेपाल्थोक साइडको हो। यो पनि हिजो अस्ति हजुरहरूलाई मैले भनेको थिएँ, लगभग 15देखि उता 25देखि यतापट्टि चाहिँ तपाईँको माथिल्लोतिर गाडी पठाउने गरी काम हुन्छ, अर्थात् गाडी पठाउन मिल्ने गरी काम गरेको छ भनेर कुरा गरेको थियो। उक्त ठाउँमा चाहिँ अहिले तपाईँको ल हेर्नुहोस्, अहिले यहाँ सर त्यहाँबाट गाडी आयो भने सर्लक्कै जान्छ। यो पुरै खाल्टो भरिसकेको अवस्था छ। हिजो अस्ति तपाईँको यो खाल्टो यहाँनिर धेरै खाल्टो थियो भने अहिले चाहिँ तपाईँको यहाँनिर माटो ढुङ्गा ल्याएर पुरेको छ। यो मुनि तपाईँको अलिकति बाँकी छ भने यहाँनिर अलि ढलान उठाएर फेरि तपाईँको यो खाल्टो पुर्नेछ। तत्कालको लागि के गरी वर्षा अर्थात् पानी वर्षाको कारणले पानी पर्यो भने, बाढी पहिरो आयो भने तल रोसी खोलाबाट रोसी खोलामा नपठाइकन यहाँनिर पठाउने गरिन्छ। अहिले चाहिँ तत्काल बीपी राजमार्गमा पठाउने हुने भइसकेको छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। भिडियो लामो हुनेछ, नआत्तिनुहोला, हेर्नुहोला। साथीहरू, यो चाहिँ ठ्याक्कै नेपाल्थोकको बीपी राजमार्ग हो। साथीहरू, हिजो चाहिँ मैले नेपाल्थोक साइडकै तल्लो साइडमा देखाएको थियो भने अहिले चाहिँ तपाईँको माथिल्लो भागमा देखाएको छु। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको हिजो अस्ति हजुरहरूलाई मैले जानकारी दिएको थियो, 15देखि उता 25देखि यतापट्टि गाडी गुड्न सक्ने चाहिँ बनाउँछ भनेर मैले भिडियो मार्फत हजुरहरूलाई जानकारी दिएको थिएँ। उक्त ठाउँमा चाहिँ अहिले तपाईँको गाडी गुड्ने भइसकेको छ। तत्काल कुनै पनि कारणले रोसी बाढी पहिरो आएको खण्डमा अहिले यो पुरानो हाइवेमा पठाउने भनेर कुरा गर्नुभएको छ उहाँहरूले, यहाँ भइसकेको छ। यहाँ हेर्नुहोस्, तपाईँको यहाँनिर हिजो अस्ति हजुरहरूलाई मैले देखाउँदाखेरि यहाँनिर चाहिँ खाल्टै थियो। भिडियोको प्रतीक्षामा रहनुभएका आदरणीय श्रोता अर्थात् दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले पटक पटक भन्नुभएको छ नेपाल्थोक साइडको देखाउनु पर्यो भनेर मलाई भन्नुभएको थियो। अहिले हेर्नुहोला, नेपाल्थोक साइडको काम चाहिँ अहिले तत्काल यो एक महिना हाराहारीमा तपाईँको धेरै काम भएको जस्तो लाग्छ। यहाँनिर हजुरहरूले अस्ति यही टहरामुनि धेरै खाल्टो देखिन्थ्यो होला, देख्नु भएको छँदैछ। यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलभित्र जानुहोस् अनि हेर्नुहोस् योभन्दा अगाडिको भिडियो काम कस्तो भएछ र के भएछ, कति छिटो भएछ भन्ने सन्दर्भका साथ त्यो जानकारी त्यो भिडियोमा दिएको छ। अहिले यो चाहिँ तपाईँको गाडी गुड्न सक्ने अर्थात् रोसी बाढी पहिरो आएको खण्डमा यहाँनिर गाडी गुड्न हुने गरी बनाएको छ। दर्शकबिनहरू, आजको भिडियो लामो हुनेछ, लामो हो भनेर नआत्तिनुहोला, किनभनेदेखि हजुरहरूलाई थाहा छँदैछ यो नेपाल्थोक साइडमा नेपाल्थोक चेकपोस्टभन्दा अलिकति माथि धेरै लामो अर्थात् धेरै बिग्रेको ठाउँ हो यो। यो ठाउँमा चाहिँ तपाईँको विशेष गरी हिजो अस्ति 81-82 को बाढीले धेरै तहसनहस बनाएको थियो भने अहिले चाहिँ यसरी मजबुत तरिकाले बनाएको छ। अहिले फेरि तपाईँको एक लेयर लायो भने करिब करिब यहाँनिर ढलान सकिने रहेछ। लगभग हामी बराबरको हाइट छ अब ढलान गर्नलाई। दर्शकबिनहरू, के गरी रोसीमा बाढी पहिरो आएको खण्डमा पनौती, धुर्खेल, अर्थात् बनेपामा पानी पर्दाखेरि यो बीपी राजमार्ग अवरुद्ध हुने गरिएको हुन्छ। त्यो भएको हुनाले तपाईँको हजुरहरूलाई मैले बीपी राजमार्ग सम्बन्धी धेरै जानकारीमूलक धेरै जानकारी दिँदै आएको छ। यो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथै तपाईँको अलमा थिचेर बेल आइकनमा थिचेर अलमा थिच्न पनि नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले यो च्यानलमा भिडियो हाल्ने बित्तिकै हजुरहरूको नोटिफिकेसन मार्फतबाट जानकारी पाउनेछ। दर्शकबिनहरू, यो हो आजको भिडियो। भिडियोमा कम्प्रोमाइज नगर्नुहोला, किनभनेदेखि मेरो मोबाइलबाट खिचेको फोटो हो। तपाईँहरूले कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। भिडियोको क्वालिटी अलिकति लो हुन सक्ला, त्यसमा अलिकति मलाई माफ गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले जानकारी दिनका निमित्त पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, उत्तर अर्थात् तपाईँको काठमाडौँतर्फबाट पूर्वतिर अर्थात् तपाईँको ओखलढुङ्गा, घुर्मी लगायत तराई क्षेत्रमा यो बीपी राजमार्ग एकदम छिटो र भरपर्दो बाटोको रूपमा हिजो अस्ति चिनेको थियो भने यहाँनिर अहिले तपाईँको यो अवरुद्ध भएको छ। हुन त हजुरहरूलाई यो बीपी राजमार्गमा तपाईँको तराईबाट जाँदाखेरि, तराईबाट आउँदाखेरि काठमाडौँ जाँदाखेरि एकदम छोटो छिटो हुने गर्दछ भने काठमाडौँबाट तराईमा जाँदा पनि यही बाटो छिटो र छोटो हुने गरिन्छ। त्यो भएको हुनाले यदि तपाईँ बीपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने यो युट्युब च्यानलमा भिडियो हेरेर मात्रै यात्रा गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई यो जानकारी मैले पटक पटक दिने गरेको छ। त्यो भएर हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथै भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँनिर हेर्नुहोस्, नेपाल्थोक तपाईँको झोलङ्गे पुल नजिकै मैले हिँडेर हजुरहरूलाई यति देखाएको छौँ। साथीहरू, यहाँनिर चाहिँ तत्काल गाडी जान मिल्ने गरी ल हेर्नुहोस्, म रोटै रोड हिँडेको छ। यहाँनिर चाहिँ तत्काल अहिले भर्खरै गाडी गुड्न मिल्ने गरी बनाइसकेको रहेछ, तर अहिले पठाएको छैन, किनभनेदेखि रोसी बाढी पहिरो आएको छैन, रोसीले अहिले तत्काल असर गरेको छैन। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।